हजुरहरुलाई हार्दिक स्वागत छ MBS third semester research methodology. यस अन्तर्गत आज हामीले युनिट 5 अध्ययन गर्दैछौँ। युनिट 4 सम्म तपाईले अध्ययन गर्नुभएको छैन भने युनिट 1 देखि 4 सम्म अलरेडी अपलोडेड छ भिडियोहरू, त्यो तपाईले अनिवार्य हेरेर यो क्लास जोइन हुनुहोला। अब चाहिँ हामीले युनिट 5 मा चाहिँ हामीले 6 लेक्चर आवरको कुरा हो। यसमा चाहिँ मेजरमेन्ट, स्केलिङ एन्ड स्याम्पलिङ भन्ने टपिकमा हामीले चर्चा गर्नेछौँ। यसमा चाहिँ हामीले अध्ययन गर्ने कुरा भनेको मेजरमेन्ट, स्केलिङ एन्ड स्याम्पलिङ अन्तर्गत भेराइबल्सहरू, भेराइबल्सको concept and types, scale of measurement, attitude measurement and scale measurement, validity and reliability of measurement, sources of measurement problems, sampling concept and process, population and sampling, types of sampling, probability and non probability sampling, sampling and non sampling errors, यति कुराहरू अध्ययन गर्नेछौँ। अब हामीले विषयवस्तुमा प्रवेश गरौँ। एट फर्स्टमा कुरा गर्छौँ भेराइबल्स, कन्सेप्ट एन्ड टाइप्स। तपाईहरुले चाहिँ के गरिदिनु होला भने यो जुन फाइल मैले तपाईहरुलाई प्रेजेन्ट गरेको छु यो तलको नोट सेक्सनमा मैले राखेको छु, त्यहाँबाट तपाईले डाउनलोड गरेर आफूले अध्ययन गर्न पनि सक्नुहुन्छ। युट्युबमा हेर्दै हुनुहुन्छ भने त्यहाँ पनि अध्ययन गर्न सक्नुहुन्छ। जुन जहाँ भिडियो हेर्दै हुनुहुन्छ त्यो भिडियोको चाहिँ तलतिर यो फाइल छ, अनिवार्य हेर्न सक्नुहुन्छ। यो चाहिँ आफूले डाउनलोड गरेर प्रिन्ट गरेर नै हेर्न पनि सक्नुहुनेछ। एट फर्स्टमा हामीले कुरा गर्छौँ भेराइबल्स, भेराइबल्सको कन्सेप्ट र टाइप्सहरू। भेराइबल्स के हो त है? एट फर्स्टमा भेराइबल्स के हो बुझ्ने। भेराइबल्स भनेको के हो भने त्यस्तो खालको क्यारेक्टरिस्टिक्स अर्थात् एट्रिब्युट्स हो जसले चाहिँ हाम्रो जुन सब्जेक्ट छ या चाहिँ त्यस हाम्रो चाहिँ जुन विषयवस्तु छ त्यो विषयवस्तुलाई चाहिँ कसरी चाहिँ प्रभावित गर्न सक्छ त, या चाहिँ त्यसलाई चाहिँ एफेक्ट गर्ने कुनै पनि विषयवस्तु सब्जेक्ट हुनसक्छ या चाहिँ त्यसलाई चाहिँ प्रभाव पार्ने एट्रिब्युट हुनसक्छ, त्यो चाहिँ के हो त भेराइबल्स हो। यो भेराइबल्समा चाहिँ मेनली हामीले बुझ्नुपर्ने भनेको यो चाहिँ रिसर्च गर्नको लागि अनिवार्य रूपमा आवश्यक पर्ने मेन प्राइमरी कम्पोनेन्ट हो भनेर हामीले बुझ्नुपर्दछ है। अब भेराइबल्सहरू इन्डिपेन्डेन्ट हुनसक्छ, डिपेन्डेन्ट हुनसक्छ, कन्ट्रोल भेराइबल हुनसक्छ र एक्सटर्नल भेराइबल हुनसक्छ। अब जसलाई चाहिँ हामीले टाइप्स अफ भेराइबलमा हामीले अध्ययन गर्ने गर्छौँ। ल बिगिनिङमा कुरा गर्छौँ इन्डिपेन्डेन्ट भेराइबल। इन्डिपेन्डेन्ट भेराइबल भनेको के हो त? अब इन्डिपेन्डेन्ट भेराइबल चाहिँ त्यस्तो खालको भेराइबल हो जुन चाहिँ विभिन्न खालका भेराइबल्सहरू, अदर्स भेराइबल्सहरूको चाहिँ प्रभावलाई चाहिँ अवलोकन गर्ने र हेरफेरको नियन्त्रण गर्नको लागि जुन चरहरू चाहिँ अनुसन्धानकर्ताले उपयोग गर्दछ तिनी चाहिँ इन्डिपेन्डेन्ट भेराइबलहरू हो। जस्तो उदाहरणको लागि हामीले चाहिँ के अध्ययन गर्दैछौँ भने बोट बिरुवाको वृद्धिमा चाहिँ घामको प्रभाव निरीक्षणको लागि कस्तो कुरा हुँदैछ भनेर अध्ययन गर्दैछौँ भने घामको मात्रा चाहिँ एउटा इन्डिपेन्डेन्ट भेराइबल हुनसक्छ है। अब डिपेन्डेन्ट भेराइबल भनेको कस्तो भने हाम्रो चाहिँ जुन इन्डिपेन्डेन्ट भेराइबल छ अर्थात् स्वतन्त्र चरहरू जुन छ त्यसको प्रभावलाई चाहिँ कसरी प्रभावित पार्न सक्छ त भनेर चाहिँ स्वतन्त्र चरहरूको प्रभावलाई चाहिँ कसरी प्रभाव पार्छ भनेर अवलोकन र मापन गर्ने चरहरू चाहिँ डिपेन्डेन्ट चर हो। जस्तो यही कुरामा हामीले चाहिँ बोट बिरुवाको वृद्धिमा चाहिँ घामको मात्राको प्रभाव परीक्षण गर्दैछौँ भने त्यो अध्ययनमा चाहिँ बोट बिरुवाको वृद्धि, उचाइ, जैविक मात्रा आदिहरू चाहिँ निर्भर चरहरू हो है। अब अर्को छ कन्ट्रोल भेराइबल। कन्ट्रोल भेराइबल भनेको कस्तो भने त्यो भेराइबल जुन चाहिँ हाम्रो अध्ययनको अवधिभरिमा हामीले चाहिँ त्यसलाई कन्स्ट्यान्ट राखेको हुन्छौँ, अर्थात् त्यो पुरै अध्ययनको अवधिभरिमा स्थिर राखिएको हुन्छौँ या अपरिवर्तित रूपमा राखिएको हुन्छौँ, हाम्रो अध्ययनमा चाहिँ कुनै प्रभाव नपरोस् भनेर। जस्तो अहिलेकै उदाहरणको लागि बोट बिरुवाको वृद्धि अध्ययनमा चाहिँ हामीले माटोको प्रकार, पानीको मात्रा, बोट बिरुवाको प्रजाति यिनी जस्ता कुराहरू चाहिँ कन्ट्रोल भेराइबल हो है। त्यसपछि अर्को छ एक्सट्रानियस भेराइबल, यसलाई चाहिँ बाह्य चरहरू भन्न सक्छौँ। यो चाहिँ कस्तो भने विभिन्न खालको अध्ययन नगरिएर छोडिएको चरहरू है। यो चाहिँ हेर्नुहोस् त, छोडेको, यसले चाहिँ डिपेन्डेन्ट भेराइबलहरूमा खासै अहिले केही एफेक्ट त गर्छ होला, तर पनि जानी जानी अध्ययन नगरिएको चरहरू हुनसक्छ। जस्तो अब मानौँ न अहिलेकै उदाहरणको लागि बोट बिरुवाको वृद्धि अध्ययन गर्दैछौँ भने त्यसमा चाहिँ आर्द्रता, कोठाको तापमान हैन, यस्ता विषयहरू चाहिँ जस्ता हामीले व्यवस्था गरिरहेको हुन सक्छौँ, तर केही न केही इफेक्ट चाहिँ गर्न सक्छ। तिनी कुराहरूलाई एक्सटर्नल भेराइबल हामीले भन्छौँ है। यो चाहिँ टाइप्स अफ भेराइबलमा चारवटा टाइप्सहरू थियो। अब स्केल अफ मेजरमेन्ट, अर्को कुरा चाहिँ स्केल अफ मेजरमेन्ट हामीले अर्को टपिक छ स्केल अफ मेजरमेन्ट। अब हामीले मेजरमेन्ट गर्छौँ, मेजरमेन्ट गरिसकेपछि त्यसलाई चाहिँ भ्यालु प्रदान गर्ने कार्य चाहिँ स्केलिङ हो, त्यो बुझ्नु पर्यो। जस्तो हामीले कुनै कुरा अध्ययन गर्न सक्छौँ अनुसन्धानको लागि, अब त्यसमा चाहिँ कसैलाई हामीले मान्छौँ नि, जस्तो फर्स्ट इयरलाई 0, सेकेन्ड इयरलाई 1, त्यसपछि चाहिँ अर्कोलाई यति भनेर थर्ड इयरलाई 3 होइन, यस्तो कुरा चाहिँ स्केलिङ हो। त्यसमा चाहिँ हामीले केले डिनोट गरिरहेछौँ, केसले चाहिँ मानिरहेछौँ भन्ने कुरा। जसमध्ये टाइप्स अफ स्केलिङ अन्तर्गत एउटा छ नोमिनल स्केल। यो नोमिनल स्केल भनेको कस्तो कुरा हो भने यसमा चाहिँ हामीले स्पेसिफिक अर्डर बिना चाहिँ डेटालाई क्याटेगोराइज गर्दछौँ। जस्तो चाहिँ जेन्डर, रेस होइन, अरू एजको हुनसक्छ, त्यसै गरी अब जेन्डरको कुरा भयो, यसै गरी एजुकेसन, धर्म, पेसा, यस्तो विविध कुराहरूलाई एउटा केही चाहिँ स्पेसिफिक अब हामीले जनाउने कुनै चिन्ह दिन सक्छौँ। त्यसरी चाहिँ हामीले स्पेसिफिक अर्डर बिना नै क्याटेगोराइज गर्न सक्छौँ। यो चाहिँ नोमिनल स्केल हो। त्यसपछि अर्को छ अर्डिनल स्केल। यो अर्डिनल स्केल भनेको कस्तो भने यसमा चाहिँ हामीले जुन भेराइबलहरू छ त्यसलाई चाहिँ बढ्दो क्रममा होस् या घट्दो क्रममा देखाउँछौँ है, यसलाई चाहिँ देखाउँछौँ। तर जिरो, यसको चाहिँ हामीले जिरो भनेर जिरोदेखि जनाउने कुरा चाहिँ माथितिर चाहिँ 0 1 2 जतिले जनाउन पनि सक्थ्यो भने यहाँनिर त्यो जेरोले जनाउँदैनौँ। जस्तो बिगिनिङदेखि राम्रोदेखि खराबसम्म, पहिलोदेखि अन्तिमसम्म यस्तो कुरा गर्छौँ कि तालिम विकासको कुरा, दण्ड पुरस्कारको कुरा, अर्गनाइजेसनल स्ट्रक्चरको कुरा हुनसक्छ यस्तो कुरामा, या चाहिँ टेम्परेचर इन सेल्सियस हुन भयो भनौँ न, यहाँनिर चाहिँ यसले चाहिँ कुनै एउटा फिक्स्ड इक्वल इन्टरभलमा चाहिँ जिरो त नहुने तर यतिदेखि यतिसम्म भनेर यसरी चाहिँ हामीले गर्ने कुरा चाहिँ इन्टरभल स्केल हो। जस्तो अब यसको उदाहरणको लागि चाहिँ यतिदेखि यतिसम्म आयो भने यस्तो हुने भनेर कसैको काम कस्तो छ होइन, विभिन्न खालको के जिरोदेखि 10सम्म ल्याए, अब जिरो नभनेर 1देखि 10सम्म ल्याउनेहरूको राम्रो। हाम्रो चाहिँ यो छ नि, यो सेमेस्टर सिस्टममा चाहिँ जुन चाहिँ ग्रेडिङ सिस्टम छ, अब यो जस्तो यतिदेखि यति आयो भने यस्तो आउटस्ट्यान्डिङ, त्यसपछि चाहिँ बेटर, गुड होइन, यस्तो कुरा हो। यस्तो चाहिँ इन्टरभल स्केल हो। रेसियो स्केल भनेको चाहिँ पर्सेन्टेजमा हेर्ने न्युमेरिक स्केल हो। यसले चाहिँ इक्वल इन्टरभल र 0 पोइन्ट सबै पनि हुन सक्यो। यद्यपि अब यो एकदमै सबैभन्दा महत्त्वपूर्ण हो। अब यो चाहिँ अर्डर इन्टरभल र हाम्रो चाहिँ यो अब चाहिँ यो सबैको कि जस्तो नोमिनल स्केल सबैको चाहिँ कम्बिनेसन विथ फेरि 0 पोइन्ट पनि यसले चाहिँ के कन्सिडर गर्न सक्छ। तर यद्यपि यो रिसर्चमा चाहिँ त्यति धेरै प्रयोग भएको हुँदैन यो रेसियो स्केल। अब मेन बुझ्नुपर्ने कुरा भनेको हामीले चाहिँ स्केल अफ मेजरमेन्टमा नोमिनल स्केल, अर्डिनल स्केल, त्यसपछि इन्टरभल स्केल र रेसियो स्केल गरेर चारवटा स्केलहरूको कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यसपछि अब नेक्स्टमा हामी जान्छौँ attitude measurement and scale construction भन्ने विषय या चाहिँ टपिकमा। एटिट्युड मेजरमेन्ट के हो त? अब पहिलो कुरा एटिट्युड बुझ्नु पर्यो। एटिट्युड भनेको चाहिँ कुनै पनि घटनाको बारेमा, वस्तुको बारेमा या चाहिँ विभिन्न कुनै पनि घटना भनेको र वस्तु भनिसकेपछि अब सबै कुरा त्यसैमा परिहाल्यो। त्यसको बारेमा चाहिँ व्यक्तिले कस्तो खालको धारणा तयार गर्दछ त या चाहिँ कस्तो खालको व्यवहार देखाउँदछ त भन्ने कुरा नै त्यसको एटिट्युड हो। अब यो एटिट्युडको चाहिँ मापन गर्ने कुरा चाहिँ एटिट्युड मेजरमेन्ट भयो है। अब हेर्नुहोस् त, measuring attitude involving assessing individual feeling, belief or opinion about a subject. कुनै पनि वस्तुको आधारमा, विषयवस्तुको आधारमा, घटनाको आधारमा चाहिँ परिदृश्य निर्माण गर्ने या चाहिँ आफूले चाहिँ एउटा यस्तो हुँदो रहेछ भनेर चाहिँ धारणा अभिव्यक्त गर्ने कुरालाई मेजर गर्ने कुरा नै एटिट्युड मेजरमेन्ट हो। अब र स्केल कन्स्ट्रक्सन भनेको अब चाहिँ एटिट्युड मेजरमेन्ट पछि हामीले यो यसको बारेमा डिटेल फेरि कुरा गरौँला। अब स्केल कन्स्ट्रक्सनको कुरा बुझौँ। अब हाम्रो एटिट्युड जुन छ नि, एटिट्युड त अब व्यक्तिले कुनै पनि घटनालाई कसरी लग्छ भन्ने कुरा भयो, त्यसलाई चाहिँ हामीले कसरी चाहिँ मेजर गर्ने त हैन भन्नको लागि केही चाहिँ सङ्केतहरू या अङ्कहरूको प्रयोग गर्नुपर्ने भयो। अब मान्छेको धारणा त फरक फरक हुन्छ, त्यही भएर मापनको लागि विभिन्न खालको विधिहरूको प्रयोग गरिन्छ। केही त्योमध्ये केही चाहिँ महत्त्वपूर्ण विधिहरू यस्तो छन्, जसमा एउटा छ लिकर्ट स्केल। यो लिकर्ट स्केल एकदमै महत्त्वपूर्ण हो। यो लिकर्ट स्केलमा चाहिँ कस्तो कुरा हो भने यसलाई चाहिँ समेटेड रेटिङ स्केल पनि भन्न सकिन्छ। यसले के गर्छ भने एकदमै हाइली डिसएग्रीदेखि हाइली एग्रीसम्म है, यसमा चाहिँ जम्मा जम्मी 5वटा पनि हुनसक्छ, 7वटा पनि हुनसक्छ, 9वटा पनि हुनसक्छ। तपाईँले कहिले काहीँ रेटिङ गर्नुभएको छ भने तपाईँलाई थाहा छ नि, या युट्युबमा या चाहिँ तपाईँले कहीँ चाहिँ यही एपहरूमा भिडियो हेर्दै हुनुहुन्छ भने एपमा रेटिङ गर्ने कुरा हुन्छ, हाइली सेटिस्फाइड, त्यसपछि सेटिस्फाइड, डिसेटिस्फाइड होइन, यस्तै गरेर अब 5वटा त्यसमा 5वटा पनि हुन सक्यो, 7वटा पनि हुन सक्यो, 9वटा बुँदाहरू पनि हुन सक्यो। त्यसरी चाहिँ कस्तो छ त भनेर हामी टेस्ट गर्ने कि त्यो कुनै पनि घटनाप्रतिको तपाईँको धारणा चाहिँ कस्तो छ त भनेर टेस्ट गर्ने जुन मेजर गर्ने एउटा तरिका छ, विधि छ, त्यसलाई चाहिँ लिकर्ट स्केल भन्छौँ। र यो लिकर्ट स्केलमा त्यो मैले भनिहालेँ 5वटा, 7वटा, 9वटा चाहिँ हुनसक्छ। जस्तो अब राम्रो, अलिकति कम राम्रो, ठिक ठिकै राम्रो, नराम्रो, कम नराम्रो, यसरी बुझ्नुहुन्छ नि। 5वटा, 7वटा, 9वटा चाहिँ अल्टरनेटिभ भएर अनि त्यसमा सबै चाहिँ जो पार्टिसिपेन्टहरू हुनुहुन्छ उहाँहरूको कुरा बुझ्ने, यो चाहिँ लिकर्ट स्केलको कुरा हो। अब नेक्स्टमा छ सिमेन्टिक डिफरेन्सियल स्केल। जसरी चाहिँ हामीले लिकर्ट स्केलमा चाहिँ पूर्ण सहमतदेखि पूर्ण असहमतसम्मको प्रतिक्रियाहरू हेऱ्यौँ, अब चाहिँ यो सिमेन्टिक डिफरेन्सियल स्केलमा चाहिँ हामीले के गर्छौँ भने दुईटा विपरीत विश्लेषणहरूको बिचमा निरन्तरतामा चाहिँ प्रतिक्रियाहरू हेर्दछौँ कि अत्याधिक राम्रोदेखि अत्याधिक नराम्रोसम्म यस्तो कुरा हेर्छौँ सिमेन्टिक डिफरेन्सियल स्केलमा, सेम माथिको जसरी। अर्को चाहिँ छ गटम्यान स्केल। यो गटम्यान स्केलमा चाहिँ कुनै पनि जस्तो पार्टिसिपेन्टहरू या व्यक्तिहरूको प्रतिक्रियालाई तार्किक रूपमा स्केलहरूको प्रत्येक चरणमा चाहिँ अवस्थित हुने डाइमेन्सन चाहिँ अवस्थित हुने गर्दछ। अब यसमा चाहिँ कुनै व्यक्ति एक वस्तुमा सहमत छ भने त्यसभन्दा तलका सबै वस्तुहरूमा पनि सहमत छ भन्ने अपेक्षा गरिन्छ। एउटामा यदि ठिक छ भने सबै चाहिँ ठिक होला भन्ने खालको चाहिँ के गरिन्छ त भन्दाखेरि त्यस्तो कुरा चाहिँ अपेक्षा गरिन्छ। र यस्तो यो तिनवटा चाहिँ मेनली स्केल अफ कन्स्ट्रक्सन हामीले अध्ययन गर्न सक्छौँ। यद्यपि अब कहीँ कुनै बुकहरूमा चारवटा पनि राखिएको हुन्छ, मेनली यतिवटा हेर्दा हुन्छ है। अब यसपछि चाहिँ नेक्स्टमा जाउँ, Attitude scale commonly used in social science research. Social science रिसर्चमा चाहिँ के के एटिट्युड स्केल्सहरू युज भएको छन् त हैन, तिनी कुराहरू हेर्नुहोस्। अब जसमा चाहिँ लिकर्ट स्केल, अब यो चाहिँ एटिट्युड मेजर गर्नको लागि, भ्यालु मेजर गर्नको लागि, ओपिनियन मेजर गर्नको लागि वाइडली युज भएको छ। ल अर्को छ थर्स्टन स्केल। यो थर्स्टन स्केल चाहिँ एटिट्युड मेजर त गर्ने है, तर एटिट्युडलाई चाहिँ विभिन्न खालको यो रेस्पोन्डेन्टहरू एग्री हुनुहुन्छ कि डिसएग्री हुनुहुन्छ त भनेर चाहिँ त्यो जुन स्टेटमेन्ट छ त्यसलाई प्रेजेन्ट गरेर एटिट्युड मेजर गर्नको लागि युज हुन्छ। अर्को छ सिमेन्टिक डिफरेन्सियल स्केल। यो चाहिँ कहाँ युज हुन्छ भन्दै गर्दा यो चाहिँ मेनली व्यक्तिले चाहिँ कुनै पनि विषयवस्तुमा चाहिँ कस्तो खालको चाहिँ एटिट्युड गरिरहेछ त भन्ने कुराको मिनिङ मेजर गर्नको लागि यो सिमेन्टिक डिफरेन्सियल स्केल चाहिँ युज गरिन्छ। अब हामी जान्छौँ नेक्स्ट टपिकमा, क्राइटेरिया अफ गुड मेजरमेन्ट। जुन चाहिँ गुड मेजरमेन्टको क्राइटेरिया के छ त, यसको चाहिँ भ्यालिडिटी र रिलायबिलिटी चाहिँ यसको क्राइटेरियाहरू हो मेन गुड मेजरमेन्टको लागि। जहाँ एट फर्स्टमा भ्यालिडिटी भनेको चाहिँ मेजरमेन्टको जुन हामीले गर्दैछौँ मेजरमेन्ट त्यसको एकुरेसी हो। यसले चाहिँ जस्तो accuracy of measurement instrument in measuring what it is intended to measures है, यो कुरा हो। अब जसमा यसमा टाइप्स अफ भ्यालिडिटीमा content validity, construct validity, criteria related validity यिनी कुराहरू छन् भने अब रिलायबिलिटीमा चाहिँ यो कस्तो कुरा हो भने यो consistency of measurement instrument in providing the same result under consistent condition भनेर विभिन्न खालको एउटै रिजल्ट आउनु पर्यो यो कन्डिसन अनुसार र कन्सिस्टेन्स कन्डिसनमा रिजल्ट चाहिँ एउटै आउनु पर्यो भनेर चाहिँ त्यसको कन्सिस्टेन्सी चाहिँ मेजर गर्ने, रिलायबिलिटी छ कि छैन भनेर हेर्ने काम चाहिँ यहाँनिर भयो। त्यही भएर भ्यालिडिटी र रिलायबिलिटी चाहिँ गुड मेजरमेन्टको क्राइटेरिया अन्तर्गत पर्यो। रिलायबिलिटी अन्तर्गत चाहिँ यसको टाइप्सहरू के कस्तो छ भन्दा टेस्ट रिटेस्ट रिलायबिलिटी, पहिला कस्तो थियो अहिले कस्तो छ, एउटै छ कि छैन त्यो सेम कन्डिसनमा, इन्टररेटर रिलायबिलिटी, इन्टरनल कन्सिस्टेन्सी, यिनी कुराहरू चाहिँ रिलायबिलिटीको टाइप्सहरूमा हामीले राखेर अध्ययन गर्न सक्छौँ। अब मेजरमेन्ट प्रोब्लम्सको सोर्सेसहरू के के छ त, सोर्सेस अफ मेजरमेन्ट प्रोब्लम्स हेरौँ है। जसमा चाहिँ मेजरमेन्ट प्रोब्लम्सको मेन सोर्स अन्तर्गत एउटा छ रेस्पोन्स बायस। रेस्पोन्स बायस भनेको रेस्पोन्डेन्टहरूले चाहिँ जुन क्वेसन्सको एन्सर दिन्छन् त्यो एन्सर चाहिँ इनएकुरेटली हुन सक्ने टेन्डेन्सी को चाहिँ को कारणले हुन सक्ने बायस भनेको रेस्पोन्स बायस हो। इन्स्ट्रुमेन्ट बायस भनेको चाहिँ जुन चाहिँ इन्स्ट्रुमेन्टहरू हामीले फलो गरिरहेछौँ ल यस्तो चाहिँ यिनीहरूमा चाहिँ केही फल्स आएको छ भने है, यो यस या चाहिँ समस्या इरर आएको छ भने त्यस्तो कारणले हुन सक्ने, इन्स्ट्रुमेन्टको कारणले हुन सक्ने, हाम्रो मेजरमेन्टको एकुरेसीमा आउन सक्ने जुन चाहिँ इरर छ त्यसलाई चाहिँ हामीले भन्छौँ इन्स्ट्रुमेन्ट बायस मेजरमेन्ट्स प्रब्लम्स, यसको कारणले पनि हुनसक्छ भन्ने कुरा हो। अर्को छ इन्भाइरोमेन्टल फ्याक्टर्स, अर्को छ सब्जेक्ट भेरिएबिलिटी। सब्जेक्ट भनेको हाम्रो सब्जेक्टमै चाहिँ विभिन्न खालको विभिन्न सब्जेक्टहरूमा जुन चाहिँ यसले चाहिँ मेजरमेन्टको आउटकम्सहरूलाई इफेक्ट गर्न सक्छ, त्यसमै डिफ्रेन्सेस छ भने अब त्यो सब्जेक्ट भेरिएबिलिटी भयो। अब यसपछि हामी जान्छौँ स्याम्पलिङमा। स्याम्पलिङको कन्सेप्ट र यसको प्रोसेस। स्याम्पलिङ के हो त? स्याम्पलिङ भनेको हामीले अध्ययन गर्न लागेको पपुलेसनलाई रिप्रेजेन्ट गर्ने खालको या इन्टायर पपुलेसनलाई रिप्रेजेन्ट गर्ने खालको सानो के सबसेट चाहिँ स्याम्पलिङ हो है। जस्तो हामीले चाहिँ नेपालको पपुलेसनको त्यो समग्र पपुलेसन मध्येबाट 20 जना हामीले छानेर अध्ययन गर्न सक्छौँ। 20 out of 3 crore, 3 crore total population yeah entire population 20 जना चाहिँ हाम्रो स्याम्पल हुनुहुन्छ। र स्याम्पलको चाहिँ स्याम्पलिङको प्रोसेस के हो भने स्याम्पलिङको चाहिँ अब यो पहिला चाहिँ पपुलेसन थाहा हुनु पऱ्यो, डिफाइन पपुलेसन, त्यसपछि स्याम्पलिङको फ्रेम चाहिँ डिटर्माइन गर्नु पऱ्यो, स्याम्पलिङको मेथड छान्नु पऱ्यो, त्यसपछि स्याम्पल साइज चुज गर्नु पऱ्यो, अनि चाहिँ स्याम्पलबाट चाहिँ डेटा कलेक्ट गर्नु पऱ्यो, collect the data from sample, यति कुरा हो है। अब चाहिँ पपुलेसन एन्ड स्याम्पलिङ, पपुलेसन बुझौँ। पपुलेसन के हो त भन्दाखेरि इन्टायर ग्रुप हो जुन चाहिँ हामीले अध्ययन गर्दैछौँ या रिसर्चरले रिसर्च गर्न लागेको इन्ट्रेस्टेड एरियाको चाहिँ इन्टायर ग्रुप र इन्टायर चाहिँ के हो त डेटा भनौँ या अब के विषयवस्तुमा अध्ययन गर्दैछ त्यसको होल चाहिँ समग्रता के हो त पपुलेसन हो। अब स्याम्पल भनेको यही पपुलेसन अन्तर्गतको एउटा सबसेट हो है। जुन पपुलेसन छ पपुलेसन अन्तर्गतबाट तानिएको एक्सट्र्याक्ट गरिएको थोरै कुरा र जसले चाहिँ पुरै पपुलेसनलाई प्रतिनिधित्व गर्न सकोस्, चाहिँ रिप्रेजेन्ट गर्न सकोस्, त्यो कुरा चाहिँ स्याम्पल हो। अब हेरौँ type of sampling. Types of स्याम्पलिङमा चाहिँ probability sampling and non probability sampling भनेर मेनली दुईवटा टाइप्स अफ स्याम्पलिङ भनेर हामीले हेर्न सक्छौँ। जसमध्ये प्रोबाबिलिटी स्याम्पलिङ भनेको कस्तो भने यो प्रोबाबिलिटी स्याम्पलिङ भनेको हामीले चाहिँ मानौँ पपुलेसन छ, पपुलेसनबाट स्याम्पलिङ गर्दै गर्दा हरेक पपुलेसनहरूको सिलेक्सन हुने चान्सेस चाहिँ जिरो हुँदैन, कोही न कोही सिलेक्सन हुनसक्छ। जस्तो टोटल पपुलेसनबाट मेरो सिलेक्सन हुने चान्सेस कति छ भन्यो भने नियर टु जिरो होला, 0 पोइन्ट यति पर्सेन्टेज होला या यति होला, तर हुन चाहिँ हुन्छ है। जसमा हामीले चाहिँ यो जुन तपाईँले एमबिएस फर्स्ट सेमको स्ट्याटमा पढ्नुभयो नि स्याम्पलिङ हो, त्यो स्याम्पलिङमा चाहिँ टोटल पपुलेसनबाट केही थोरै स्याम्पलिङ गरिन्थ्यो, यस हो, त्यस्तै कुरा हो। त्यसमा चाहिँ टाइप्समा चाहिँ simple random sampling, stratified sampling, cluster sampling, systematic sampling होइन, यो विषयवस्तुमा चर्चा गरिसक्नु भएको छ, यस छ नि होइन। ल यिनी कुराहरू चाहिँ प्रोबाबिलिटी स्याम्पलिङको टाइप्स हो। अब नन प्रोबाबिलिटी स्याम्पलिङमा चाहिँ यो कसैको चान्स चाहिँ नहुन पनि सक्छ कि सिलेक्सन नहुन सक्ने चान्सेस पनि हुनसक्छ। जुन चाहिँ मेम्बरहरू जति चाहिँ पपुलेसनमा सबै छन् नि, सबै पपुलेसनमध्ये चाहिँ यो नन ऱ्यान्डम छान्ने हो। नन ऱ्यान्डम छान्दाखेरि कसैको चाहिँ कुनै कसैको चाहिँ स्याम्पल हुन सक्ने चान्सेस नहुन पनि सक्छ, बुझ्नुभयो नि, यस्तो खालको कुरा हो। जसमा चाहिँ अब यहाँनिर convenience sampling, judgmental sampling, quota sampling, snowball sampling, यिनी कुराहरू चाहिँ नन प्रोबाबिलिटी स्याम्पलिङ अन्तर्गत पर्दछन्। अब चाहिँ हामीले स्याम्पलिङ एन्ड नन स्याम्पलिङ इररहरू भनेर sampling and non sampling error हेर्छौँ। जसमा स्याम्पलिङ इरर कस्तो त? स्याम्पलिङ इरर भनेको त्यस्तो खालको इरर हो जुन चाहिँ हाम्रो स्याम्पलको कारणले सिर्जना भएको इरर छ, या चाहिँ स्याम्पलको कारणले जुन इरर भइरहेछ त्यो चाहिँ कस्तो त स्याम्पलिङ इरर हो। यसले चाहिँ जस्तो मैले भनिहालेँ अघि, पपुलेसनबाट स्याम्पल झिक्दै गर्दा स्याम्पल त्यस्तो हुनु पर्यो जसले समग्र पपुलेसनलाई रिप्रेजेन्ट गर्ने हुनु पर्यो। अब समग्र पपुलेसनलाई रिप्रेजेन्ट गरेन भने त्यो स्याम्पल चाहिँ अर्थको भएन, भयो त। जस्तो हामीले चाहिँ विदेशमा नेपालको प्रतिनिधित्व गर्दै चाहिँ नेपालको एउटा अर्थको मुख्य मान्छे, फाइनान्सको तिरको अलि जानेको बुझेको मान्छे भनेर कसैलाई पठायौँ, या चाहिँ अब हामीले पठायौँ तर बाहिर गएर हाम्रो देशको चाहिँ अर्थव्यवस्थाको बारेमा यसलाई कसरी चाहिँ अगाडि लान सकिन्छ भन्ने विषयवस्तुमा चाहिँ उहाँले केही खासै काम गर्न सक्नु भएन। हामीले चाहिँ अब हाम्रो एमपीहरूलाई चाहिँ भोटिङको थ्रुबाट सिलेक्सन गरेर पठाउँछौँ, हाम्रो चाहिँ अब उहाँले चाहिँ हाम्रो कुरालाई रिप्रेजेन्ट गर्नु हुँदैन होइन। अब हो त, अब यस्तो खालको भयो भने इरर हुने हो है, जसमा चाहिँ स्याम्पल साइज एकदमै सानो भएको कारणले हुन पनि सक्छ या स्याम्पलिङ मेथड चाहिँ इम्प्रोपर भयो भने पनि स्याम्पलिङ इरर हुनसक्छ। नन स्याम्पलिङ इरर भनेको चाहिँ यो स्याम्पलिङ प्रोसेसमा चाहिँ रिलेटेड हुँदैन नन स्याम्पलिङ इरर है।
अब नन स्याम्पलिङ इरर चाहिँ कस्तो हुन सक्छ भने डेटा कलेक्सनमै समस्या हुनसक्छ, डेटा प्रोसेसिङ इरर पनि हुनसक्छ या नन रेस्पोन्स बायस, यस्तो कारणले चाहिँ नन स्याम्पलिङ इरर चाहिँ सिर्जना हुन सक्दछ। अब हामीले आजको क्लासमा युनिट 5 मेजरमेन्ट, स्केलिङ एन्ड स्याम्पलिङको विषयवस्तुमा अध्ययन गरेको छौँ। नेक्स्ट क्लासमा हामीले च्याप्टर 7 अध्ययन गर्नेछौँ। तपाईँले यो च्याप्टर अध्ययन राम्रोसँग गर्नुभयो होला र चाहिँ यसको फाइल मैले तलतिर नोटमा राखिदिएको छु, त्यो तपाईँले डाउनलोड गरेर अध्ययन गर्न सक्नुहुन्छ भने यसै गरी आजभन्दा पहिलेको भिडियोहरू सबै तपाईँले अध्ययन गर्नुभएको छ होला भन्ने विश्वास गरेको छु। हस्, thank you. This was for today. Have a great time.